कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, सदा झैँ आज पनि म श्रीमद् भागवतका केही चर्चाहरूलाई लिएर उपस्थित भएको छु। हामी यिनै भागवतका चर्चाहरूमा नित्य निरन्तर अगाडि बढिरहेका छौँ। जो शुकदेवजी महाराजले राजा परीक्षितलाई श्रवण गराउनु भएको यस दिव्य चरित्र श्रीमद् भागवतको कथा हामी नित्य निरन्तर रूपमा श्रवण गरिरहेका छौँ। जुन पञ्चम स्कन्धमा रहेर जड भरतजीले राजा रहुगणलाई ज्ञान दिनुहुँदैछ, हामी तिनै प्रसङ्गमा अगाडि बढिरहेका छौँ। जब जड भरतजीले भन्नुभयो कि यो संसारमा अनेकौं कर्महरूमा बन्धनमा परेर म भनेर भन्ने भावना लिएर आज तपाईँ हिँडिरहिराख्नु भएको छ, आफूलाई अभिमानी ठान्नुहुन्छ, म हुँ भनेर भन्नुहुन्छ र अनेकौं कर्महरू गरिराख्नु भएको छ र त्यो कर्मको बन्धनमा रहेर म ज्ञान लिन्छु भनेर ज्ञानको लागि हिँड्नु भएको छ। तर यो ज्ञानले हजुरलाई केही पनि अलिकति पनि भक्ति मार्गतिर लिएर जाँदैन भनेर जब राजा रहुगणलाई जड भरतजीले यसरी श्रवण गराउनुभयो, भन्नुभयो, त्यति बेला राजा रहुगण भन्नुहुन्छ, हे गुरुवर, हे योगेश्वर, आज हजुर यो निगूढ रूपमा अर्थात् भनेको गुप्त रूपमा हिँड्नु भएको छ। हजुरको स्वरूपलाई मैले जान्न सकेको छुइनँ। आफ्नो स्वरूपलाई हजुरले हटाएर अवधूत रूपमा आज हिँड्नु भएको छ र हजुर जस्तो ज्ञानी आज मैले प्राप्त गरेको छु, मलाई माफ गर्नुहोला, म हजुरसँग केही सोध्न चाहन्छु भनेर भन्नुभयो। यो संसारमा हामीहरूले कर्म गर्दाखेरि कसरी चाहिँ भक्तिमा जान सकिन्छ, मैले यसलाई बुझ्न सकेको छुइनँ। त्यस कारणले गर्दाखेरि हजुरले यी बारेमा मलाई केही कुराहरू ज्ञान दिनुहोला, म हजुरको शरणमा पर्दछु भनेर जब रहुगणले भन्नुभयो, त्यति बेला जड भरतजी भन्नुहुन्छ, राजन, यो संसारमा भनेको कोही व्यक्ति अत्यन्त ज्वरोले गर्दाखेरि पीडित भएको छ, शरीर भनेको तापिएको छ, त्यति बेला उसले चिसो पानी भेट्यो भनेदेखि स्वयं अमृत भेटे जस्तो जसरी हुन्छ र यो देहको अभिमानले गर्दाखेरि त्यो चिसो पानी उसलाई औषधि नभए तापनि उसले त्यति बेला के ठान्दछ त भन्दाखेरि यो भनेको अमृतै मैले पाएँ भनेर भन्दछ। त्यसैले त्यस्तै कारणले भनेको यो संसारमा जीव अभिमानको कारणले गर्दाखेरि कि अलिकति मात्र ज्ञान पायो भनेदेखि जुन ज्ञानले भनेको उसलाई सांसारिक जीवनबाट हटाउन सकेको छैन, तर पनि उसले केलाई के सम्झिन्छ त भन्दाखेरि मैले ज्ञान सबै पाइसकेको छु, सबै जानिसकेको छु भन्ने अहम भावना हुन्छ। तर यो कर्म के हो त भन्दाखेरि यो भनेको मात्रै समय फ्याल्ने, समय कटाउने माध्यम मात्र हो। यसले कुनै उपलब्धि केही पनि गर्दैन, त्यसले मात्रै श्रम मात्रै गराउने हुन्छ, श्रम मात्रै सकिएर जान्छ। त्यस कारणले गर्दाखेरि भगवत चरित्रहरू श्रवण गर्ने र अहमतालाई परित्याग गरेर यो संसारबाट भनेको निवृत्तितिर जाने। हामी शरीर भनेर भन्दछौँ, म भनेर भन्दछौँ, यो म भनेर भन्ने जुन शरीरमा भनेको यसमा केही पनि छैन। भरतजी भन्नुहुन्छ राजा रहुगणलाई कि हजुरलाई मैले अघि भने कि यो संसारमा भनेको शरीर भनेको त एउटा व्यवहार मात्रै हो, आत्मा भनेको परमात्माको अंश हो, शरीर भनेको व्यवहार मात्रै हो। अब यो शरीरलाई नै यदि हामीहरूले मानेर जाँदाखेरि यो विकार स्वरूप शरीर हो, यसमा त केही पनि छैन। जब यो प्राण छ, प्राण हुन्जेली भनेको हिँड्दछ, बोल्दछ, चल्दछ। यो भनेको प्राण हुन्जेल हो। तर प्राण सकिसकेपछि यो के हो भन्दाखेरि मुढो समान हो, एउटा ढुङ्गो समान हो। अब त्यो ढुङ्गोलाई भारी बोकाउँदाखेरि त्यो ढुङ्गामाथि गएर बस्दाखेरि त्यो ढुङ्गोलाई कुनै असर पर्दछ, मुढोलाई कुनै असर पर्दछ? त्यस्तै यो शरीरलाई पनि भनेको ती कुराहरूमा भनेको भारी बोकाउँदाखेरि हिँड्दाखेरि यसमा भनेको असर हुँदैन होला। शरीरका भनेका अङ्ग प्रत्यङ्गहरूमा जस्तो गोडाहरू रहेका छन्, ती गोडाहरूमा भनेको दुःख होला, कम्मरमा भनेको पीडा होला, तर त्यो पीडा भनेको के हो त भन्दाखेरि शारीरिक पीडा मात्रै हो, जुन भनेको मानसिक पीडा होइन, मनमा त्यसको केही पनि विकार हुँदैन। त्यस कारणले गर्दाखेरि जुन यो संसारमा जगतमा रहेका कुराहरू छन् नि, यी भनेका विकार रूप मात्रै हुन्। यो भनेको नश्वर छ। पृथ्वी नै हेरौँ, एउटा माटाको डल्लोलाई ल्याएर त्यसलाई फुटाएर धुलो बनाएर एउटा कुनै पात्रमा राखियो, अनि त्यो पात्रमा राखेको माटो छ, हेर्दाखेरि त्यसलाई माटो भनेर भनिन्छ, यो पृथ्वी हो भनेर भनिन्छ। तर त्यो माटो भनेको केही क्षणको हावा आयो, हुरी आयो भनेदेखि त्यो उडाएर पात्रमा राखेको त्यो माटो, धुलो भएको माटो उडेर भनेको यही पृथ्वीमा समाहित हुन्छ, विलिन भएर जान्छ। अब त्यो अघि राखेको पात्रमा राखेको माटो यो हो भनेर छुट्याउन त्यसलाई सकिन्छ भन्दाखेरि सकिँदैन। त्यस कारणले गर्दाखेरि यो शरीर के हो त भन्दाखेरि शरीर भनेको विकार स्वरूप मात्रै, विकार रूपमा रहेको छ। र यो विकार रूप शरीरलाई भनेको न यसलाई भनेको दुख्दछ, न यो भनेको जीवित रहन्छ, न यो शरीर थुल रूपमा भनेको सधैँभरि रहन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ भनेको सबै भगवानको मायाकल्पित स्वरूपहरू हुन्। चलाउनको लागि, यो संसारमा क्रीडा गर्नको लागि, व्यवहार गर्नको लागि भगवानले दिनुभएको यो शरीर हो। र यसलाई छोडेर, यो शरीरलाई परित्याग गरेर जसले भगवानमा यद्वासुदेवम कवयो वदन्ति, जसले वासुदेव भगवानको चिन्तन गर्दछ, वासुदेव भगवानको आराधना गर्दछ भने उसले मुक्ति गति अवश्य पनि प्राप्त गर्दछ, मोक्ष त्यसमा रहेको छ। रहुगणलाई भन्नुहुन्छ जडभरतजी, हे रहुगण, त्यसैले गर्दाखेरि यो जुन हामीले गर्ने ज्ञान, तप, यज्ञ आदि जति कर्महरू छन् नि, यो भनेको चाहिँ उपासना आदिमा मन लगाएर उपास्यमा मन लगाउने र भगवत चर्चा गर्नको लागि, भगवानमा भनेको दृढ भक्ति बढाउनको लागि गरिने यी कर्महरू। जसरी भगवानमा भनेको मन लाग्न सक्दछ, यी आदि कर्महरू गर्ने कसैको ज्ञानद्वारा लाग्दछ, कसैको तपद्वारा लाग्दछ, कसैको यज्ञद्वारा लाग्दछ, यी भनेका उपासनाका आधारहरू हुन्। त्यस कारणले गर्दाखेरि भगवानमा जसले मन लगाउन सक्दछ भनेदेखि त्यो मनले नै मुक्ति गतिलाई प्राप्त गर्दछ। जड भरतजी भन्नुहुन्छ, राजन, म पहिलो जन्ममा भनेको एउटा राजा थिएँ, भरत नाम गरेको राजा थिएँ। मृगको सङ्गतले गर्दाखेरि, त्यो मृगको सङ्गतले गर्दाखेरि मैले अर्को जन्ममा मृग योनि प्राप्त गरेँ। त्यो मृग योनिबाट निवृत्ति भएर त्यसबाट छुटकारा पाएर पुनः म ब्राह्मणको घरमा जन्मिएँ। आज ब्राह्मणको घरमा जन्मेर त्यो पहिले गरेको जुन कर्म छ, त्यो कर्मको फलले गर्दाखेरि आज पनि स्मृति रहिरहेको छ। भगवानको स्मृति रहेको कारणले गर्दाखेरि आज उनै परब्रह्म परमात्माको चिन्तन गर्दै यो संसारमा म घुम्ने गर्दछु, यो अवस्थामा रहेको छु भनेर आज भरतजी भन्नुहुन्छ। यो सांसारिक, यो संसार जुन देखिएको छ, यो जीवन देखिएको छ, यो त एउटा के हो भन्दाखेरि भवाटवी हो, भवाटवी हो, अत्यन्त डरलाग्दो छ, अत्यन्त कष्टकारी छ भनेर जड भरतजीले आज राजा रहुगणलाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु भएको छ। त भगवत भक्तवृन्दहरू, हामीहरूले पनि आज पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट यिनै चर्चाहरू श्रवण गऱ्यौँ र भोलिका दिनमा अगाडिका चर्चाहरू पनि अवश्य श्रवण गर्नेछौँ। यतिन्जेल पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट हजुरहरूले यो कथा श्रवण गर्नको लागि मलाई साथ दिनुभएको छ। हजुरहरू कसै कतिले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्दै जानुहोला।
र सब्सक्राइब गर्नेहरूले आफ्ना आफन्तहरूमा, मित्रहरूमा, साथी सङ्गीहरूमा भनेको सेयर गर्दै जानुहोला, सबैलाई यी चरित्रहरू श्रवण गराउँदै जानुहोला भन्दै हजुरहरूको दिन मङ्गलमय भएर बितोस् भन्दै हजुरहरूबाट म बिदा चाहन्छु। जय श्री राधे।